साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक एसएसपी सौरभ राणालाई पक्राउ गर्ने तयारी, राणामाथि यौन दुर्व्यवहारको आरोप। कपिलवस्तु लगायत देशभरका अस्पतालमा जाडोका कारण विभिन्न संक्रमण देखिँदै चिसोबाट बच्न चिकित्सकको आग्रह। र लमजुङको भकुण्डेमा खानेपानी समस्या समाधान, 1,91,45,000 रुपैयाँको लागतमा योजना सम्पन्न। अब पूरा समाचार। नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक एसएसपी सौरभ राणालाई पक्राउ गर्ने तयारी गरिएको छ। संघीय प्रहरी इकाइ कार्यालय धरानमा कार्यरत राणा विरुद्ध बिहिबार बेलुकी जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी परेपछि पक्राउ गर्ने तयारी थालिएको हो। अहिले पीडित महिलालाई स्वास्थ्य परीक्षणका लागि सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। बिहिबार ढिला गरी जाहेरी परेकाले शुक्रबार मात्रै स्वास्थ्य परीक्षण गरिएको छ। उजुरी परे लगत्तै राणालाई गृह मन्त्रालयले निलम्बन गरिसकेको छ। प्रहरी अधिकृतहरूका अनुसार राणा 2069 सालमा प्रहरी उपरीक्षक एसपी भएर सुनसरी बस्दा ती महिलासँग चिनजान भएको थियो। सुनसरी बसाइका क्रममा पीडित भनिएकी अन्दाजी 38 वर्षीय महिलासँग राणाको घनिष्ठ सम्बन्ध बनेको प्रहरी अधिकृतको भनाइ छ। कपिलवस्तु लगायत देशभरका अस्पतालमा जाडोका कारण विभिन्न खाले रोगको संक्रमण देखिन थालेको छ। वर्षासँगै मौसममा आएको फेरबदलका कारण चिसो बढ्दै जाँदा कपिलवस्तु लगायत देशभरका अस्पतालमा बिरामीको भिड लागेको हो। जिल्ला अस्पताल तौलीहवामा अघिपछि सरदर 70 देखि 80 जना बिरामी आउने गरेकोमा जाडोसँगै चिसो बढेपछि उपचार गराउन ओपीडीमा मात्रै 200 जना आउने गरेका छन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडेका अनुसार दैनिक उपचार गराउन आउने अधिकांश महिला, बालबालिका, वृद्ध वृद्धा रहेका छन्। उपचार गर्न आउने अधिकांश बिरामी झाडा पखाला, जन्डिस, ज्वरो, टाइफाइड लगायतका रोगबाट संक्रमित छन्। चिकित्सकले संक्रमणबाट बच्न बासी सडेगलेको खाना नखान, तातो झोलिलो पदार्थ खान, पानी सकभर उमालेर पिउन, अत्यावश्यक काम बाहेक जाडोमा हिडडुल नगर्न, न्यानो बाक्लो कपडा लगाउन सुझाव समेत दिने गरेका छन्। असल पुस्तक प्रकाशनसँगै जनता टेलिभिजन, रेडियो जनता 89.1 मेगाहर्ज र जनता समाचार .com सञ्चालक संस्था जनता प्रसारण तथा प्रकाशन लिमिटेड 8औं वर्षमा प्रवेश गरेको छ। 8औं वर्षसँगै आगामी दिनमा प्रसारण तथा प्रकाशन जनमैत्री र राष्ट्रको हितमा केन्द्रित हुने बताइएको छ।
असल पुस्तक प्रकाशन गर्ने उद्देश्य राखेर जनता प्रसारण तथा प्रकाशन लिमिटेड 2068 माघमा श्री पञ्चमीका दिन स्थापना भएको थियो। संस्था 7औं वर्ष पूरा गरी बिहिबारबाट 8औं वर्षमा प्रवेश गरेको छ। संस्थाको 8औं स्थापना दिवसमा आयोजित विशेष कार्यक्रममा प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जनता प्रसारण तथा प्रकाशन लिमिटेडले जनमुखी आम सञ्चारको अभाव पूरा गरिरहेको धारणा राख्नुभयो।
अहिले केही सीमित मान्छेहरूको वर्चस्व छ, जहाँ चाहिँ अब अलि बढी मुनाफा हेरिन्छ या अलिकति चाहिँ प्रचारलाई नाफासँग जोडेर हेरिएको छ या केही सीमित व्यक्तिका स्वार्थहरू या वर्गका स्वार्थहरूलाई हेरेर त्यो मिडिया सञ्चालन भएका छन्। यसमा जनताको आवाज बोल्ने, जनताको आवाजलाई चाहिँ सम्प्रेषण गर्ने कुरो चुनौतीपूर्ण नै रहेको छ।
संस्थाका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले सेयर होल्डर, संस्थाका कर्मचारी, विज्ञापनदाता, दर्शक, श्रोता र पाठकमा शुभकामना व्यक्त गर्नुभएको थियो। आगामी दिनमा प्रतिस्पर्धी र जनताले सबैभन्दा बढी विश्वास गर्ने संस्थाका रूपमा जनता प्रसारण तथा प्रकाशन लिमिटेड स्थापित गराइने अध्यक्ष पौडेलको प्रतिबद्धता थियो।
हामी जनता र देशप्रति प्रतिबद्ध रहेर प्रोफेसनल हिसाबले अहिलेसम्म देखिएको के थियो भन्दाखेरि जो देश जनताप्रति संस्थाप्रति प्रतिबद्ध हुनुहुन्छ उनीहरू प्रोफेसनल नहुने, प्रोफेसनलहरू चाहिँ जनताको हितमा नरहने, खालि प्रोफेसन मात्रै हेर्ने, यो दुईटाको बिचबाट प्रोफेसनल हुने र जनता र देशप्रति र आफ्नो आस्थाप्रति प्रतिबद्ध हुने यो कुराको ब्यालेन्स मिलाउने र कठिन यात्रामा हामी छौँ। धेरै उकाली ओह्राली पार गर्दै हामी आइपुगेका छौँ।
जनता प्रसारण तथा प्रकाशन लिमिटेडका कार्यकारी निर्देशक डाक्टर रमेश पौडेलले जनता टेलिभिजनको गुणस्तरीयतामाथि प्रश्न पार्नु भएको थियो। मुलुकमा टेलिभिजनको गुणस्तरीयतालाई मापन र वर्गीकरण गर्ने संयन्त्रको विकास गर्नुपर्नेमा डाक्टर पौडेलको जोड थियो।
टेलिभिजनको सन्दर्भमा दुईटा कुरा मात्रै म यहाँ राख्न चाहन्छु। एउटा के छ भन्दाखेरि नेपालको निजी क्षेत्रबाट सञ्चालित भू उपग्रहबाट चलेर पनि एचडी हाई डेफिनेसन प्रविधिमा चल्ने हाम्रो चारवटा प्राइभेट टेलिभिजन मध्येको एउटा हो। त्यसले गर्दा हामी सानो होइन, तर दुर्भाग्य के छ भने यहाँ सानो केबलमा 20 लाख रुपियाँमा खोलेको टेलिभिजन र अनि हाम्रो जुन पुँजीको स्ट्रक्चर भनिहाल्नुभयो त्यो स्ट्रक्चरले खोलेको टेलिभिजनको वर्गीकृत नगरेको हुनाले एउटै खालको मूल्याङ्कन गर्ने र तपाईँहरूले समेत बेला मौकामा एउटै क्याटेगोरीमा हालिदिने गरेको समस्या हामीलाई परेको छ। त्यसले गर्दा छिटोभन्दा छिटो नेपाल टेलिभिजनको इतिहासमा टेलिभिजनहरूलाई वर्गीकृत गर्ने एजेन्डा चाहिँ क्याबिनेटमा छिर्नु पर्यो भन्ने म तपाईँहरूको बिचमा आग्रह गर्न चाहन्छु।
कम्पनीको 8औं वार्षिकोत्सव कार्यक्रमका अवसरमा कम्पनीका विभिन्न विभागमा कार्यरत 17 कर्मचारीहरू पुरस्कृत भएका थिए। जनता टेलिभिजनका लागि खेमबम, काठमाडौँ।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले शिक्षामा एकरूपता नहुँदा देशको शैक्षिक अवस्था राम्रो नभएको बताउनु भएको छ। तनहुँको भानु नगरपालिका वडा नम्बर 11 माने चौका स्थित त्रिभुवन माविको स्वर्ण जयन्ती विशेष समारोहमा सम्बोधन गर्दै पूर्व राष्ट्रपति डाक्टर यादवले यस्तो बताउनु भएको हो। पूर्व राष्ट्रपति डाक्टर यादवले देशमा दुई धारको शिक्षा प्रवृत्तिले अझै पनि 80% बालबालिका गुणस्तरीय शिक्षा पाउनबाट वञ्चित भएको धारणा व्यक्त गर्नुभयो। उहाँले देशमा दुई धारको शिक्षा प्रवृत्तिले देशकै अवस्था चिन्ताजनक भएको विचार समेत व्यक्त गर्नुभयो।
मैले धेरै भन्न चाहन्न। जुन समाजले दुईटा धार बनाएर 80% बालबालिकाको शिक्षाको स्तर राम्रो हुँदैन र 20% बालबालिकाको मात्र शिक्षाको स्थिति राम्रो भयो भने त्यो देश कसरी बन्छ?
शिक्षा र स्वास्थ्यलाई सरकारले स्वस्थ बनाउन नसकेको उल्लेख गर्दै पूर्व राष्ट्रपति डाक्टर यादवले सबै नेपालीलाई असल शिक्षा दिएर संसारमा आफ्नो देशलाई अगाडि बढाउनु आवश्यक रहेको बताउनुभयो। यादवले अबका नेता, संघीय सदन र तीनै तहका सरकारले विवेक पुर्याएर संविधानलाई कार्यान्वयन गर्दै लोकतन्त्रलाई मजबुत बनाउने र देशलाई समृद्ध बनाउनु पर्नेमा जोड दिनुभएको छ। बढ्दो सहरीकरणसँगै खानेपानीको अभाव हुँदै गएको लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 2 भकुण्डेमा दीर्घकालीन रूपमा खानेपानीको समस्या समाधान भएको छ। एलडीएससी तथा चोइस नेपालको साझेदारीमा वृहत खानेपानी आयोजना सम्पन्न भएसँगै भकुण्डेवासीका लागि दीर्घकालीन रूपमा खानेपानीको समस्या हल भएको हो।
लमजुङको सदरमुकाम बेसी सहर नगरपालिका वडा नम्बर 2 भकुण्डेमा हुँदै आएको खानेपानी अभाव र समस्याको दीर्घकालीन समाधान भएको छ। बढ्दो सहरीकरणका कारण केही समय पहिले मात्रै खानेपानीको समस्या भोग्दै आएका उपभोक्ताहरूलाई नगरपालिकाको साझेदारीमा चोइस नेपाल नामक गैर सरकारी संस्थाले घर घरमै धारा निर्माण गरेको छ।
केही समय पहिला खानेपानीको अवस्था गाउँमा टोल टोलमा एकवटा धारा र सबै पाइपहरू जोडेर तानातान गर्ने एकदम समस्या थियो। अहिले चोइस नेपाल र बेसर नगरपालिकाको संयुक्तमा एउटा खानेपानी अवस्था रेडी भएको छ, जोडिएको छ।
यसले लगभग 300 धारा जोडिएको छ र 3000 लगभग आसपासको लाभग्राहीले पाएका छन् यसको सुविधा।
खानेपानी आयोजनाको निर्माण सम्पन्न गर्नका लागि चोइस नेपालले 1 करोड 44 लाख, नगरपालिकाको 3 लाख सहित वडा कार्यालयबाट 10 लाख र स्थानीय उपभोक्ताहरूको नगद र श्रमदान गरी 37,45,000 गरी कुल 1 करोड 91 लाख 45 हजार रुपियाँको लागतमा खानेपानी आयोजना सम्पन्न भएको हो।
चोइस नेपाल संस्थासँग सहकार्य गरेर उहाँहरूले 1 करोड 44 लाख रुपियाँ उहाँहरूले सहयोग गरेर एक घर एक धारा खानेपानी सञ्चालन गरेका थियौँ र हामीलाई बेसर नगरपालिकाले 10 लाख रुपियाँ बराबर सहयोग गर्नुभयो। त्यस्तै हाम्रो यहाँको उपभोक्ताहरूले 37,45,000 रुपियाँ हामीले आर्थिक सङ्कलन गरी हाल अहिले हामीले चाहिँ यस कार्यको सम्पन्न गरिसकेका छौँ।
वृहत खानेपानी आयोजना सम्पन्न भएसँगै नगरपालिकाले लिएको एक घर एक धारा अभियानले ठूलो सहयोग पाएको छ।
यसले चाहिँ बेसीसहर नगरपालिकाको एक घर एक धारालाई ठुलो सहयोग गरेको छ। किनभने वडा नम्बर 2 मा अब करिब करिब एक घर एक धारा पुग्ने क्रममा छ, सम्पन्न हुने क्रममा छ। बेसीसहर नगरपालिकाको वडा नम्बर 10 र वडा नम्बर 11 बाहेक अन्यत्र एक घर एक धाराको व्यवस्था करिब करिब सम्पन्न भइसकेको अवस्था छ।
आयोजनाको एस्टिमेटमा 2 करोड भन्दा बढी लागत लाग्ने अनुमान गरिए पनि उपभोक्ताको क्रियाशीलता र स्थानीय स्रोत साधनको उपयोगले कम खर्चमा आयोजना सम्पन्न गर्न सकिएको उपभोक्ता समितिको ठहर छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कपिलवस्तुमा बुढा पुराना रुखलाई समयमै उत्पादनमूलक कार्यमा व्यवस्थापन गरी चरणबद्ध रूपमा नयाँ रुख बिरुवाको वृक्षारोपण गर्दै वैज्ञानिक वन व्यवस्थापन थालिएको छ। पछिल्लो समय कपिलवस्तु साझेदारी वनमा अतिक्रमण हटाई तारबार, नयाँ कम्पाट निर्माण, कटान लगायत खाली ठाउँमा वृक्षारोपण कार्य भएसँगै वन संरक्षण मात्रै भएको छैन, स्थानीयले रोजगारी समेत पाएका छन्। जसमा गौतम बुद्ध डिभिजन वन कार्यालय मातहत पर्ने कपिलवस्तु साझेदारी वनमा 2071 सालबाट वैज्ञानिक वन व्यवस्थापनको काम भइरहेको छ। कुल 5087 हेक्टर क्षेत्रफलमा फैलिएको यो साझेदारी वनमा अतिक्रमण हटाई वैज्ञानिक वन व्यवस्थापनका साथै जीविकोपार्जन कार्य अगाडि बढाइएको छ।
हेक्टर जङ्गल रहेछ, त्यसमा हामी वैज्ञानिक वन व्यवस्थापनको काम अगाडि सारेछौँ, साथै अतिक्रमण व्यवस्थापनको काम हामी अगाडि सारेछौँ र जीविकोपार्जनको लागि र पिछडिएको व्यक्तिलाई चाहिँ हामी रोजगारीको सिर्जना पनि गरेका छौँ। अनि कृषिको लागि ताल तलैयाको पनि व्यवस्थापन हामी गर्न प्रयास गरिराखेका छौँ।
कपिलवस्तुका 5वटा साझेदारी वनमा उपभोक्ता समूह मार्फत हालसम्म करिब 18,000 हेक्टर क्षेत्रफलमा वैज्ञानिक वन व्यवस्थापनको काम भएको कपिलवस्तुका प्रमुख डिभिजन वन अधिकृत ईश्वरी पौडेलले बताउनुभयो। भक्तपुरको सूर्यविनायक नगरपालिकाले आफ्नै भवन निर्माण सुरु गरेको छ। भाडाको घरमा कार्यालय सञ्चालन गर्दै आएको नगरपालिकाले 2 वर्षमा भवन निर्माण सम्पन्न गरिसक्ने गरी 6 रोपनी 11 आना क्षेत्रफलमा भवन निर्माण सुरु गरेको नगर प्रमुख वासुदेव थापाले जानकारी दिनुभयो। नगरपालिकाले 210 जना क्षमता भएको सभाकक्ष र 80 जना क्षमताको बैठक कक्ष निर्माण थालेको हो। भवन 20 करोड 41 लाखको लागतमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको छ। 4.5 तलाको भवनमा 100वटा गाडी पार्किङ गर्न मिल्ने गरी 2 तलाको अन्डरग्राउन्ड पार्किङ रहनेछ। भवनमा ज्येष्ठ नागरिक मैत्री, अपाङ्ग मैत्री, महिला मैत्री, शिशु स्तनपान क्षेत्र, 2वटा लिफ्ट र 48वटा कोठा रहनेछन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक एसएसपी सौरभ राणालाई पक्राउ गर्ने तयारी, राणामाथि यौन दुर्व्यवहारको आरोप। कपिलवस्तु लगायत देशभरका अस्पतालमा जाडोका कारण विभिन्न संक्रमण देखिँदै चिसोबाट बच्न चिकित्सकको आग्रह।
र लमजुङको भकुण्डेमा खानेपानी समस्या समाधान, 1,91,45,000 रुपैयाँको लागतमा योजना सम्पन्न। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।